फोटो फ्रेममा।
पूर्व पश्चिम आउला है, मजाले हेर्नु।
ल है,
करोडको स्माइल।
ल धन्यवाद, ल धन्यवाद, ल मिठो।
अहो ल होइन हौ, के स्कुटीभरि के ल्याउनु भयो तपाईँले?
स्कुटी भरि छ हौ यहाँ।
लिएको होइन, यहाँ हामीलाई माया गरेर यता दिनुभएको होइन। यहाँ हाम्रो हामी श्रमदाताहरूलाई चाहिँ तिर्खा लाग्छ भनेर यसरी चिसो ग्लासधरि ल्याइदिएर
ए
बाफ्रे बाफ्रे बाफ्रे,
ए ए हे,
दिनुभएको छ। यहाँ खाजा अब हामी चाहिँ यसो खाने
केराहरू पनि छन्, यो पनि हो
पानी केरा रहेछ हाल होइन, केरा पो छ त, केरा आयो, केरा स्याउ।
होइन तपाईँले त ल हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्कुटरले पनि बोक्न सक्ने अवस्था छैन।
बाप रे बा, ल हेर्नुहोस् है, ल दर्शकमानहरू, ल हो स्याउ स्याउ, बाप रे
स्याउ केरा।
ल हेर्नु, पानी
बा, हेर्नुहोस् ल पानी पनि आएछ।
अझ यतै
ल ए ल ल यता पो धेरै रहेछ। ल आमामामा, चाउचाउ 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 छ यहाँ। दिदी फेरि आउनुभयो। आहा लु चाउचाउहरू आमामामा, ल ल स्कुटी भरि छ, भरि भर। लु चिसो जता पनि चिसो, आमामा लु फेरि निस्क्यो चाउचाउ।
फेरि बिहा पनि छ त्यहाँ।
आमामामा आहा ल कति साह्रो यहाँनिर सहयोग गरेको यहाँको स्थान हो। बिस्कुट रहेछ फेरि, बाफ रे बा। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है दर्शकमानहरू, यहाँनिर श्रमदाताहरूलाई चाहिँ तपाईँको यहाँको स्थानीयहरूले चाहिँ मजाले चाहिँ नै खानेकुराहरू चिसोहरू दिनुभएको छ।
नमस्कार भन्न चाहन्छु। विशेष गरी चाहिँ आज जति पनि हाम्रो अभियानलाई चाहिँ साथ दिएर धरानको सबै भूगोलबाट अथवा सबै वार्डबाट चाहिँ हाम्रो अभियानलाई चाहिँ सपोर्ट गरेर चाहिँ हाम्रो अभियानलाई चाहिँ सफल गरिदिनु भएकोमा चाहिँ एकदम हृदयदेखि नै हाम्रो धरान 16को वार्ड कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो प्रदेशको उपाध्यक्ष हाम्रो एमके बाङदेल दाई, त्यसै गरी प्रदेश सदस्य हाम्रो धनबहादुर वनेम दाई, त्यस्तै गरी अग्रज दाईहरू हाम्रो राजेश दाई, विष्णु दिदी उपाध्यक्ष, त्यस्तै गरी सबै सबै पदाधिकारीहरू हुनुहुन्छ। केन्द्रीय सदस्य अझै खतरा हुनुहुन्छ हाम्रो चन्द्र बहिनी, सबैजनाले चाहिँ धन्यवाद दिन चाहन्छु। अनि के छ भन्दाखेरि आज चाहिँ स्पेसल फेरि हाम्रो दाता हाम्रो आदरणीय मामा धरान 2 निवासी भवानीश्वर चेम्जोङले चाहिँ यो हाते ट्रली स्पोन्सर गर्नुभएको छ।
ओहो ओहो
उहाँलाई यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्छु हाम्रो मामा।
ल हात उठाइदिउँ, कहाँ हुनुहुन्छ? ओइ ओहो ल ल आउनु पर्यो।
आज चाहिँ यो एकदम यो चाहिँ हाम्रो
ल ल ल उहाँ स्पोन्सर, ल ल यहाँ उभिनुहोस् त स्पोन्सर।
अपरिहार्य थियो यो हाम्रो यो चाहिँ फोहोर मैला खानुको लागि। उहाँले चाहिँ धेरै धेरै हाम्रो ताली पड्काएर चाहिँ साथ दिनु हुन म विनम्र हाम्रो धरान 2 निवासी भवानीश्वर चेम्जोङ मेरो आफ्नै माइला मामा पनि हुनुहुन्छ।
वा ल ल हेर्नुहोस् है, उहाँको स्पोन्सरमा मामा खगेन्द्र सरको मामा हुनुहुन्छ, धरान 2।
भान्जाको साथ सपोर्टलाई चाहिँ उहाँले चाहिँ यसरी हाम्रो 16को अभियानलाई चाहिँ यसरी डोनेसन दिनु भएकोमा हाम्रो सम्पूर्ण 16को टिमले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओहो
ल ताली ताली।
तले जागे धरान श्रमदाता।
साथै सम्पूर्ण हाम्रो मामाको परिवारलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। ल यसरी नै आजको यो सरसफाइ अभियान र अनि जति पनि दाताहरूले आज चाहिँ दिइराख्नु भएको छ, विष्णु बहिनी यहाँ आउनुहोस् त, विष्णु बहिनी, विष्णु बहिनी यहाँ आउनुहोस् त। आजको दाताको रेकर्ड हामी ब्रिफिङ गरौँ
ल सम्पूर्ण दर्शक
ल दर्शकमानहरू अहिले समापन गरे।
वाचन। विष्णु बहिनी एकछिन एकछिन यहाँ आउनुहोस्। त्यो अघिको दाताहरूले के के दिनुभएको छ त्यो वाचन?
त्यो अलिकति वाचन गरिदिनु न।
अब चाहिँ यसै यहाँ बहिनीले वाचन गर्नु।
यो
ए
ल
हेलो, सम्पूर्ण नमस्कार नमस्कार।
तले
यो हाम्रो आज आठौँ हप्ता प्रवेश भइरहेको छ श्रम संस्कृति पार्टीको सरसफाइ अभियान। आज चाहिँ हामीलाई यो अन्नपूर्ण लाइन भन्छौँ हामी चाहिँ, भन्नु चाहिँ गणेशमान चोकदेखि पूर्वबाट यता आउने क्रममा हाम्रो सरसफाइको क्रममा चाहिँ हाम्रो जे होस् अब यो श्रम संस्कृतिलाई माया गरेर अब हाम्रो दाजुभाइ दिदीबहिनी होइन आमा बुवाहरूले हामीलाई एकदमै धेरै सपोर्ट गरेर चाहिँ हामीलाई एक अब गर्मी हुन्छ पानी खानु अब खाजा खानु भनेर एउटा हाम्रो अन्नपूर्ण माता हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई दिनुभएको छ 3टा डिउ अनि एउटा एक
ताली
ताले
कार्टुन हो पनि दिनुभएको छ है चाउचाउ। अनि हामीलाई केरा दिनुभएको छ, स्याउ दिनुभएको छ, नासपाती होइन, त्यसमा एउटा हाम्रो ग्लास पनि दिनुभएको छ उहाँले।
ओहो
उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो श्रम संस्कृति पार्टीबाट। अनि त्यसको बादमा फेरि हामी सरसफाइ गर्दै आउने क्रममा हाम्रो भद्रमाया राई आन्टी हुनुहुन्छ, हामी अब यहाँ यो खाएको उहाँ पूर्व उयो पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई श्रम संस्कृति पार्टीलाई माया गरेर हृदयदेखि नै एकदम अब तपाईँहरूले दुःख गर्नुभएको छ, खाजापानी खानु है भनेर हामीलाई 7000 रुपियाँ दिनुभएको छ।
ओ
उहाँलाई पनि एकदम धन्यवाद हृदयदेखि नै। उहाँलाई पनि उहाँको अब हृदयलाई सम्मान गर्दै एकचोटि ताली बजाइदिनु होला।
ओहो
अनि त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो चोकमा, यहाँ चाहिँ इन्द्र बहादुर राई हुनुहुन्छ, यायोखाको सल्लाहकार पनि हुनुहुन्छ।
जाग्यो है श्रमदाता।
हामी यायोखाको मिटिङ पनि यही घरमा बस्छौँ। उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ खाजापानी खानु भनेर 1000 रुपियाँ, उहाँलाई पनि एकदम धन्यवाद। त्यसपछि हुनुहुन्छ हाम्रो तीर्थ कुमारी राई हुनुहुन्छ, हाम्रो यायोखाको वडाको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ अब 2 महिनादेखि नै अगाडिदेखि नै बिरामी हुनुहुन्छ, तैपनि उहाँले हामी आएको देखेर सम्झेर हामीलाई पानी खानुलाई बहिनी भनेर 500 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओ ताली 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 ताली, धन्यवाद।
त्यसको बाद हामीलाई यहाँ हुनुहुन्छ, यहाँ आन्टी ए नाम के पो भन्दै हुनुहुन्थ्यो, मैले रेकर्ड चाहिँ गरेको छु।
ल
उहाँ दोकान छ, अगाडि पसल छ, उहाँ लिम्बू हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई 500 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामीलाई।
ताली जोरदार ताली।
अनि गुरुङ बिपिक्यूले पनि 2 कार्टुन पानी दिनुभएको छ। अनि अर्को पनि दिनुभएको छ कि उहाँको चाहिँ मैले रेकर्ड चाहिँ राखिरहेको छु, नाम चाहिँ मलाई याद भएन, मलाई नाम याद भएको चाहिँ अहिले मैले भने होइन। जसले हामीलाई सम्झेर पानी भयो होइन, चाउचाउ बिस्कुट पैसा दिनुभएको छ, उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई हजुरहरूले साथ सपोर्ट माया गरिदिएर नै आज हामी यो ठाउँमा आएको छौँ। हरेकचोटि हरेक समय हरेक पल हजुरहरूको हामी अब के अरे सहयोग अपेक्षा गर्दै आज हामी 8औं हप्तामा प्रवेश गरेको छौँ। सबै सम्पूर्णलाई यो टोलवासीहरूलाई सबैलाई हृदयदेखि नै हाम्रो श्रम संस्कृति पार्टीको सरसफाइ अभियानमा जोडिनु हुने सबैजनाको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल समाप्त।
ल धन्यवाद हाम्रो कोष अध्यक्ष बहिनी विष्णु राईलाई। यसरी नै फेरि वान्स एगेन सबै श्रमदाताज्यूहरूलाई धन्यवाद दिँदै आजको हाम्रो यो 8औं हप्ताको सरसफाई अभियान यहीँ समाप्त भएको जानकारी गराउँदै वान्स एगेन सबैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ताली।
एकचोटि त्यहीँ बस्नुहोस् है, फोटो त्यतैतिर खिचौँ।
सामूहिक तस्बिर, सामूहिक तस्बिर।
अनि
आफ्नो गाउँ आफ्नो ठाउँलाई सफा राख्यो भने आफूलाई राम्रो हो। ग्रामबाट टाढा रहन्छ र डेङ्गुबाट बच्न सकिन्छ भन्ने हाम्रो अभियान हो। र उहाँहरूले चाहिँ भन्नुहुन्छ है, हामीले खिसीटिउरी गर्नुहुन्छ, मेरो घरको अगाडि नै फोहोर छ उठाइदिनु न, फोहोर दिनु आउनु है भन्ने, त्यो तर गलत हो।
हजुर
उहाँहरूको अहिलेको जमानामा पनि उहाँहरूले होइन यस्तो सरसफाइ गरेर अभियान चलाइराखेको बेलामा पनि उहाँहरूले खिसीटिउरी गर्दै बस्नुपर्छ कि आफ्नो घर अगाडि सफा गर्नु पर्छ।
हजुर
त्यति चाहिँ अहिले पनि चेतना बढेको रहेनछ हाम्रो समाजमा, त्यही दुःख लाग्छ। र सबैजनाले बुझ्नुपर्छ, किनभने यो भनेको हामीले एउटा अभियान छरेको हो नि त, सबैजना सबै छरछिमेकीलाई छरिदिएको हो। तर हामीलाई जहिले उहाँहरूको घर घरमा सफा गर्नु त होइन। हामीले भनेको अब आफ्नो गाउँ आफ्नो ठाउँ घर अगाडि सफा राख्यो भने धेरै राम्रो हुन्छ भन्ने अभियान हो हाम्रो चाहिँ।
हजुर।
तर उहाँको सोचाइ चाहिँ धेरै गलत छ।
अहिले विशेष गरेर हामी नेपाली निकै अल्छे छौँ अनि सरकारको मुख मात्रै ताकेर बसेका छौँ होइन?
हजुर, हामी नेपाली सरकार अब यो नगरपालिकाको मुख हेरेर बस्नुहुन्छ उहाँहरूले होइन। नालीहरू हामीले पहिला यहाँ त आएको त धेरै सफा छ, योभन्दा माथि समेल्चोको परतिरको त्यो मगर सङ्घ लाइन र बिजुली अफिसको लाइनमा हामी कति फोहोर थियो त्यो त हामीलाई थाहा छ।
हजुर
तर त्यो सरकारको मुख हेर्ने होइन नि त, त्यो भनेको आफ्नो गाउँलाई सफा राख्नु, स्वच्छ राख्नु भने कति सफा हुन्छ। फेरि अब सरकारले भनेर के गर्ला र, अब उहाँहरूले त आँखाले देखेको देखेर यसो बढाएको छ, झाडु त झिकेको हुन्छ होइन, नगरपालिकाले गर्नु त गर्छ, तर यसरी सफा त गर्दैन नि त। हामीले एकदम नालीदेखि लिएर सबै प्लास्टिकहरू झारहरू एकदम सफा गरेर आउँदैछौँ। अनि त्यसरी उहाँहरूले धेरै टाइम लाग्दैन। यो भनेको आफ्नो घर अगाडि होइन, यति कति 30 मिटर त हुन्छ, त्यति उहाँले एकजनाले सफा गर्छ, त्यहाँदेखि पल्लो घरकोले सफा गर्छ, त्यहाँदेखि पल्लो घरकोले सफा गर्नुपर्छ आफ्नो अगाडि आफै भनेपछि डेली अलिअलि अलिअलि गर्दा कति सफा हुन्छ त होइन। यसरी सफा गर्नुभयो भने कहिले पनि यसरी नाली जाम हुँदैन पनि, नाली जमिँदैन र मच्छरहरू आउँदैन। मच्छरहरूबाट बच्नु हामीलाई धेरै सजिलो हुन्छ। नालीहरू चाहिँ फोहोर रहनु भएन, किनभने नालीमा प्लास्टिक बोतल कसैले पनि नफ्यालिदिनु होला। आफूले खाएको पानी र चिप्सहरू खाए पनि एउटा झोलामा बोक्नुहोस् अनि घरको फोहोर कहाँ डस्टबिन हुन्छ त्यहाँ लाउनुहोस् सबैजनाले होइन।
हजुर।
जहाँ खाएर जताततै फ्याल्ने बानी नगरौँ। हामी नेपाली समाज बरु दिनभरि होइन चोकमा गएर गफ गर्नु, चिया खानु, तास खेल्नु भ्याइन्छ, भ्याउनुहुन्छ, भ्याइन्छ। सरसफाइ अभियानमा निस्क्यौँ भने यसरी खिसी गर्नुहुन्छ, तर त्यस्तो गर्ने होइन। यो भनेको आफ्नो गाउँ घर छिमेकी बाटोघाटो सब सरसफाइको अभियान हो। सबैहरू पनि भ्याउनु भयो भने यसो धेरै नभए पनि आधी घन्टा 10 मिनटमा यसरी फोहोरहरू उठायौँ भने कति सफा हुन्छ त होइन र?
यो तपाईँहरूको अभियान जुन छ नि, अहिले जुन घरमा बसेर खिसीटिउरी गर्नेहरू एक दिन बाध्य हुनेछ तपाईँहरूको पछि लाग्न जस्तो लाग्दैन?
होइन, खिसी टिउरी गर्नेहरू एक दिन बाध्य पनि हुन्छ र हाम्रै अभियानलाई फलो गर्नुहुन्छ।
फलो गर्नुहुन्छ है, धेरै आशा छ नि होइन?
धेरैले अहिले धेरै आशा छ, संसदसम्म र माथि केन्द्रसम्म पुगिसकेको छ। सरसफाइको अभियान भनेको अहिले यहाँ मात्र होइन, देशैभरि चलिरहेको छ।
पकुवा खोलाबाट सुरु भएको दार्चुलासम्म पुगिसक्यो होइन?
खोलादेखि दार्चुलादेखि पश्चिम पूर्व अहिले देशैभरि छाएको छ। एक दुईजनाले खिसी टिउरी गर्दा हाम्रो केही पनि जाँदैन।
केही पनि हुँदैन, लास्टमा बाध्य भएर तपाईँहरूलाई फलो गर्छ होइन?
लास्टमा बाध्य भएर त्यही मान्छे यहाँ आएर उखाल्दै गरेको हुन्छ, सफा गर्दै गरेको हुन्छ।
त्यो हेर्ने दिन अब धेरै छैन होइन, धेरै समय लाग्दैन।
त्यो हेर्ने दिन धेरै छैन, चाँडै आउँछ।
हस्, thank you so much.
धन्यवाद।
ल जसमानहरू अहिले हाम्रो आदरणीय दिदी चन्द्र हुनुहुन्थ्यो, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विभिन्न अभियानको जिम्मेवारी पदमा पनि हुनुहुन्छ भने म तपाईँहरूलाई देखाइरहेको छु। काम धमाधम भइरहेको छ। ल है, गजबले कामहरू भइरहेको छ। ल यसरी चाहिँ यहाँ हाम्रो ल यहाँ हाम्रो धर्मेन सरलाई सोधिहालौँ, के छ आराम कुशल?
हजुर ठिकै छ। ल
ल
म धर्मेनको तर्फबाट सर्वप्रथम श्रम अभिवादन सम्पूर्ण दर्शकवृन्दहरूलाई।
कतिको सुधार पाउनु भएको छ? आजभोलि यो अभियान वर्षौँ अगाडिदेखि चलाइरहनु भएको छ, तपाईँहरू हिँडिराख्नु भएको छ, सुधार कतिको भएको छ?
हजुर एकदमै पहिलाभन्दा हजुर पहिलाभन्दा धेरै चेन्जेस आएको छ होइन, परिवर्तन आएको छ। यसरी नै लागि परौँ, सबैजना एकजुट भएर अगाडि बढौँ, आफ्नो टोलहरू सफा राखौँ, आफ्नो घर एरिया वरिपरि होइन, आफ्नो नगर। अब यसै पनि धरान सुन्दर नगरी धरान भन्छ होइन, ग्रिन सिटी, हामीले त्यो बनाउनुपर्छ भनेर मात्रै मुखले हुँदैन, काम गरेर गर्नुपर्छ, देखाउनुपर्छ होइन। यो हो मेन चाहिँ। अब श्रम संस्कृति पार्टीमा यो प्रविधि होइन, संस्कृति र प्रकृति यी जोडेर बनेको यो एउटा भविष्यको लागि पनि एकदम एकदम विकल्प अरू कुनै हुँदैन, छैन पनि। त्यसर्थ हामी सबै एकजुट भएर अगाडि बढौँ। तर बिचबिचमा खुट्टा तान्ने कामहरू, लडाउने कामहरू, जुझाउने काम होइन, विभिन्न षड्यन्त्रहरू भइराखेको हुन्छ, त्यसलाई पनि चासो नदिएर।
यो के भइराखेको छ जस्तो लाग्छ? विभिन्न आरोपहरू आउँछ यो श्रमदाताहरूलाई, मान्य हर्क साम्पाङज्यूलाई, होइन?
हजुर
नराम्रो काम त छैन गर्नुभएको, राम्रो काम गरिराख्नु भएको छ, र पनि दोष त तपाईँहरूलाई छ क्या।
हजुर हो त, हजुर राम्रो काम गरेर पनि दोष आफैले नै पाइराखेको अवस्था, यो चाहिँ हजुर एकदम दुःख लाग्दो कुरो पनि हो होइन, दुःख लाग्दो विषय हो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो विचारले होइन, व्यक्तिगत विचारले चाहिँ बा अब हाम्रो श्रम संस्कृति पार्टी होइन, माननीयज्यूहरूको सम्पाङको जुन भिजन चाहिँ पछि सफल भयो भने अरू पार्टीले केही बा चान्सेस पनि नपाउने हो कि होइन अगाडि बढेर भन्ने त्यो पनि हुनसक्छ है। तर अब यो भन्दै गर्दाखेरि मैले बोल्दै गर्दा अरू पार्टीहरूलाई त्यसरी नराम्रो चाहिँ मैले सोचेर भनेको होइन, त्यस्तो हो कि जस्तो होइन। किनभने यही नै अहिले 3 महिनामा होइन, 3 महिनाको अभ्यासमा एउटा राष्ट्रिय दल होइन, राष्ट्रिय दल राष्ट्रिय पार्टीमा घोषित भइसकेको, साथै अब श्रम गरेर नै विश्वमा होइन नाम गिनेस बुकमा लेखिसकेको वर्ल्ड रेकर्ड होइन।
राष्ट्रिय पार्टी बन्न सफल।
त्यसो हुँदाखेरि त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई। र यस अभियानमा सबै जुटौँ होइन, फुटेर होइन, टुटेर होइन, जुटेर सबै एकबद्धता भएर अगाडि बढौँ, देश बनाउँ। पहिला त हामी आफ्नो गाउँ ठाउँ समाज बनाउँ होइन भन्न चाहन्छु।
पिठा आयो, पिठा पिठा कोटे।
हुन्छ, हस्।
हजुर हुन्छ, धन्यवाद हजुर। ल जय श्रमदान।
हुन्छ, thank you so much.